कस्तो, मलाई त आजकल बी च्याट जिपिटी भयो, पर्प्लेक्सिटीहरू भयो, मेरो मोस्ट अफ गुगल सर्चेस त्यसले रिप्लेस गरेको छ। अनि मलाई केही कुरा अब एउटा कन्क्लुजनमा पुगिसक्यो एन्ड then final check गर्नु पऱ्यो भने चाहिँ I might use Google.
Yeah.
तर युजली मेरो आजकल रिसेन्टली इन्फर्मेसनहरू फिगर आउट गर्नु पऱ्यो या केही कुराको लागि रिसर्च गर्नु पऱ्यो, अरू केही प्लान बनाउनु पऱ्यो, थिङ्स लाइक द्याटहरूमा चाहिँ धेरै नै heavily or even general इन्टरेक्सनहरू। Like for example, I will ask ChatGPT to design a फिलोसफीको course. I want to do like 30 डेजको अर 60 डेजको फिलोसफीको कोर्स, जुन चाहिँ एभ्री सिङ्गल डे मलाई चाहिँ like you plan it, you just let me know, अन्त गाइड मी थ्रु it भनेर भन्यो भने चाहिँ कस्तो मजाले टक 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 डिजाइन गरिदिनु रहेछ। अन्त त्यसपछि लाइक the kind of क्वेसन्सहरू जुन सोध्छ या भन्छ जुन मलाई सोच्न लगाउँछ, it makes perfectly aligned अनि पर्फेक्ट सेन्स छ जस्तो लाग्छ। So it's just a matter of time. अब यो सोसियल प्रुफको एउटा कुरा त भइहाल्यो, इन्स्टिट्युसनबाट आउने प्रुफको कुरा त भइ नै हाल्यो, तर apart from that, I mean, this is such, if कसैले युज गरेर आएको छैन भने they're just losing out on lot of opportunity जस्तो लाग्छ मलाई त।
Yeah, अनि डेफिनेटली टेक्नोलोजी एकदमै धेरै स्ट्रङ भइसक्यो। यसमा चाहिँ अलिकति कन्टेक्चुअल के पनि हुन्छ होला भने एआई चाहिँ कुन स्टेजमा छ आजको टाइममा चाहिँ, राइट? I think स्याम अल्टमनले आफ्नो एउटा रिसेन्ट आर्टिकलमा राम्रैसँग ले डाउन गर्नुभएको छ कि यसको चाहिँ एआईको बिल्डिङ प्रोसेस चाहिँ सुरुमा च्याटबट आयो, त्यसपछि रिजनर्स आयो, त्यसपछि एजेन्ट्स आइरहेछ अहिले, त्यसपछि रिसर्चर्स आउँछ, त्यसपछि इनोभेटर्स आउँछ भनेर त्यो पाँचवटा डिफ्रेन्ट स्टेजेसमा। सो अहिलेको स्टेज भनेको कस्तो भयो भने हामीले एउटा काम गराउने एजेन्ट बनाउने टाइम हो। बेसिक फर इक्जाम्पल, मेरो एकाउन्टिङ गर्ने एजेन्ट, मेरो सोसियल मिडिया क्यालेन्डर बनाउने एजेन्ट, मेरो लेसे फर करिकुलम बनाउने एजेन्ट, होइन करिकुलममा पनि मेरो सोसियल स्टडीको ग्रेड 7को यो पार्ट पढाउने करिकुलमको एजेन्ट, भेरी स्पेसिफिक काम गराउनको लागि चाहिँ एजेन्ट्सहरू बनाउने टाइम हो। आजको दिनमा कसैले त्यो डिरेक्सनमा एफोर्ट लगाइराख्नु भएको छैन भने चाहिँ हो त्यहाँ चाहिँ they are missing out. So आजको दिनमा अझ अझै ब्याकट्र्याक गरौँ, च्याट जिपिटी अथवा पर्प्लेक्सिटी युज नगरेर त्यसको बानी पनि बसालिराख्नु छैन भने that they are missing out. किनभने अहिले पनि च्याट जिपिटीको प्रिमियम भर्जन हेर्नुभयो भने it is already started to index कि सोर्स कहाँबाट आइरहेछ भनेर, है।
Oh yeah. Oh.
सो त्यो बेटर डेफिनेटली भइरहेको छ। सो अब चाहिँ हामी कुन स्टेजमा पुगिसक्यौँ भने मेरो वर्क फ्लोमा एआई चाहिँ कहाँ चाहिँ डेफिनेटली चाहिन्छ भन्ने चाहिँ हामी डेफिनेटली हुन थाल्नुपर्छ। अनि हामीले जब ट्रेनिङ्सहरू गराउँछौँ एक्ज्याक्टली त्यही पोइन्टमा चाहिँ we are putting a lot of effort. अनि अर्को चाहिँ कहाँ पनि हो भने लार्ज ल्याङ्ग्वेज मोडल्सले हेर्ने भनेको ल्याङ्ग्वेज हो। एकदमै सिम्पल भाषामा भन्नुपर्दाखेरि उसलाई बोल्न आउँछ अथवा ल्याङ्ग्वेज लेख्न आउँछ, ल्याङ्ग्वेज निकाल्न आउँछ, राइट? त्यो भन्ने बित्तिकै त्यो ल्याङ्ग्वेजलाई कन्टेक्चुअलाइज गर्नको लागि जुन डेटा चाहिन्छ नि, जस्तै कुनै पनि स्कुलमा, let's say example लिउँ, कुनै पनि स्कुलमा अहिलेसम्म साइन्समा पढाएको सबै टिचर्सहरूको रेकर्डिङ छ इन टर्म्स अफ टेक्स्ट भयो भने त्यसलाई युज गरेर लार्ज ल्याङ्ग्वेज मोडलबाट त जे पनि क्वेरी गरे भइहाल्यो नि त, राइट?
Ah.
हो, त्यो खालको प्रिपेयर्डनेस देखाइरहनु भएको छैन भने धेरै छिटो धेरै लेट भइसक्न सक्छ, and this goes across organizations, होइन? अनि त्यसपछि अनि यसपछिको फेज भनेको त इनोभेटर्स हो, रिसर्च गर्न एकदमै धेरै सजिलो हुन्छ एआई युज गरेर। त्यसपछि भनेको त एक्जाम त्यो हुन्छ नि, अहिले आइरहेको हुन्छ नि, can one person build a billion dollar company using AI भनेर चाहिँ अब त्यो स्टेज कहिले आउँछ, 2027, 28, we don't know, होइन? तर एडप्सन चाहिँ एकदमै धेरै फास्ट छ, किन हामीले हाम्रो लाइफमा देखेकै छैन यो खालको एडप्सन, होइन? अनि धेरै छिटो धेरै प्रोग्रेस भइसक्यो, and then I think more people should get their hands on.
अनि अर्को कुरा चाहिँ नेपाल यस्तो कुरामा अलि अगाडि छ जस्तो लाग्छ। च्याट जिपिटी रिलिज हुने बेलामा we were one of the first country जहाँ चाहिँ म्यासिभ अमाउन्ट अफ साइनअप्स भएको थियो। इभन अब यो एआईकै कुरा गरेर राख्दाखेरि it's kind like एउटा हिसाबले जुन क्रेडिबिलिटी पाइरहेको छ, it's worth it जस्तो पनि लाग्छ। अनि कहाँ कहाँ चाहिँ एआई भनेको बजवर्ड भएर पनि गएको छ। It's like the whole भनौँ Y2K thing, the dot com bubble thing जस्तो हिसाबले पनि भएर गएको छ, होइन? वेयर जस्ट एउटा फ्यान्सी वर्ड मान्छेले युज गर्छ जस्ट टु साउन्ड स्मार्ट जस्तो। एक्चुअलमा लङ रनमा हेर्ने हो भने एआई कस्तो फर्ममा मेनिफेस्ट हुन्छ होला? लाइक एजुकेसन त बिङ वान अफ देम बाहेक चाहिँ लाइक इनिसियली कस्तो हुन्छ भने त्यो टेक्नोलोजी आउँदाखेरि धेरै मान्छेहरूले एक्सपेरिमेन्ट गर्छ अनि सो मेनी थिङहरू आउँछ, अनि इभेन्चुली के भएर जान्छ भने त्यो स्ट्रिम लाइन भएर जान्छ, नचाहिने चिजहरू हटाउँछ, अनि there are like couple of core concept जुन चाहिँ स्टिक हुन्छ नि, स्टिक्स थ्रु आउट।
Yeah.
त्यस्तो एरियाज के हुन्छ होला एआईको बेलामा?
सो हामीले देखेको देखेको कुरा गर्छु। सो एउटा चाहिँ डेफिनेटली ट्रेनिङ एन्ड डेभलपमेन्टमा त यसको इफेक्ट म्यासिभ नै छ जस्तो लाग्छ। Let's say example दिँदाखेरि भिडियोजहरू, यो एआई जेनेरेटेड भिडियोजहरू जब आयो नि, मान्छेहरूले हेऱ्यो, बोर पनि भइहाल्यो कि, किनभने एआई जेनेरेटेड भिडियोज।
तर ग्लोबल लर्निङ डेभलपमेन्ट इन्डस्ट्रीमा यसको युज यति म्यासिभ छ नि, किनभने अब एसओपी रिलेटेड कुराहरू कसैलाई भन्नुपर्छ भने त म मान्छे किन हायर गर्छु, होइन? जस्तो एआईको त्यो मोडल्सहरू यति बेटर छ, यो हेजेन भन्ने टुल, एक दुईवटा अरू टुलहरू छ, त्यो टुलहरू यति राम्रो भइसक्यो कि अब जस्तो मैले तपाईँलाई भेटेको छैन भने तपाईँको 30 सेकेन्डको भिडियो क्लिप राखेर चाहिँ मैले एउटा के भन्छ अवतार बनाउन सक्छु जसले बोल्छ।
एआईले गरिदिन्छ। हो।
अब मैले तपाईँलाई लाइफमा कहिले भेटेको छैन भने मेरो internet meeting of that avatar is you.
Yeah.
Maybe you, I might not even relate to you when I meet you in person, I relate to that, होइन?
yeah.
सो त्यो खालको डिजिटल इकोसिस्टममा बसिरहेको बेला चाहिँ ट्रेनिङ एन्ड डेभलपमेन्टमा म्यासिभ नै युज छ जस्तो लाग्छ। अर्को चाहिँ कहाँ डेफिनेटली युज छ जस्तो लाग्छ भने जहाँनिर चाहिँ एकदमै धेरै टेक्स्ट छ, ल अनि त्यसपछि एकाउन्टिङ्स, अनि त्यसपछि जहाँनिर चाहिँ अनि करिकुलम डेभलपमेन्ट, जहाँनिर चाहिँ एकदमै धेरै टेक्स्टको काम छ, टेक्स्टको कर्पस पनि ठुलो छ कन्टेक्स्टहरू बिल्ड गर्नको लागि, त्यहाँ चाहिँ डेफिनेटली धेरै नै एफेक्ट हुन्छ जस्तो लाग्छ। अनि त्यो भइ पनि रहेको छ, होइन? जस्तो तपाईँले वाइ कम्बिनेटरले अहिले स्टार्टअप्सहरू कुन कुन फन्ड गरिरहेछ भनेर हेर्नुभयो भने सबै नै टेक्निकली एआई स्टार्टअप्सहरू छ, होइन?
के
अनि एआई स्टार्टअप चाहिँ अर्को, अनि त्यहाँ हेर्नुभयो भने चाहिँ कस्टमर सपोर्टको एआई स्टार्टअप्सहरू एकदमै धेरै छ। किनभने कस्टमर सपोर्ट यहाँ पनि हामीले हेऱ्यो भने सबैभन्दा बढी चर्न रेट हुने ठाउँ, मान्छेहरू फोन उठाएर कति बस्न सक्छ, मेबी टर्न ओभर रेट एकजना मान्छे कस्टमर सपोर्टमा 6 महिना 7 महिना काम गर्ला, नयाँ मान्छे आउनुपर्छ, अर्गनाइजेसनलाई ट्रेनिङमा खर्च गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो।
हो
अहिलेको एआई एजेन्ट्सहरू are so good, इङ्ग्लिसमा त there amazing, नेपालीमा पनि बेटर हुन थालिसक्यो, राइट?
हो
अब त्यसमा कल टु एक्सन चाहिँ के पनि हो भने गभर्मेन्टले जहाँ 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 डेटा छ नेपाली डेटा, त्यसलाई युज गरेर आफ्नो मोडल बनाउनु पऱ्यो, राइट?
हो, ट्रु ट्रु।
इन्डियाले एआई फर भारत भन्ने त्यत्रो इनिसिएटिभ गरिरहेको छ, होइन? अनि त्यसपछि सो नेपालमा पनि त्यो लेभलको हुनुपर्छ जस्तो लाग्छ।
सो जस्तो च्याट जिपिटीमा जुन नेपाली बोल्छ अहिले, त्यो इन्डियन टोन आउनुको कारण because इन्डियाले बेसी डेटा फिड गरेर समथिङ लाइक that हो कि च्याट जिपिटीमा लाइक when त्यो भोइस थिङमा आउँछ नि त, So नेपालीमा पनि बोल्छ आजकल, मजाले बुझ्छ पनि, तर अलिकता इन्डियन टाइपको नेपाली बोल्छ नि।
के भन्छ होइन? Yeah. सो त्यसको मेरो क्लियर अन्डरस्ट्यान्डिङ चाहिँ के हो भने हाम्रो स्क्रिप्ट सेम हो नि त देवनागरी, राइट? तर अब ठ्याक्कै त्यो एक्सेन्ट भन्दा पनि I think त्यो के भन्छ फर्म भएर बाहिर आउँदाखेरि चाहिँ लर्निङ डेटा त उसको सेम स्क्रिप्ट भए पनि उताको डेटा बढी छ डेफिनेटली, यहाँको डेटा ऊ छैन, राइट?
एक्सेन्टहरू त्यहाँबाट लियो। राइट, ट्रु, धेरै भएकोले।
सो त्यो चाहिँ यो अरू टुलहरूमा पनि देखिन्छ, नेपाली बोलेर आउँछ ठ्याक्कै हिन्दी बोले जस्तो लाग्छ, होइन?
अँ
अनि अरू यो हाम्रो नेपाल नजिकको एरियाको मान्छेहरूले जुन नेपाली बोल्नुहुन्छ नि त्यस्तो बोले जस्तोहरूले सुने।
हो, तर यो भोइसिङ त यस्तो फेसिनेटिङ लाग्छ। अब अहिले यो लाइक च्याट जिपिटीकै स्ट्रिक्टली कुरा गरेर राख्दाखेरि अहिले यो जुन natural sounding voice, in a way I like अलिकति योभन्दा अगाडिको, किनभने चाहिँ भोइस टोन डेफिनेटली यो बेटर छ, तर अगाडिकोमा चाहिँ I was able to do internet search through voice नै, जुन अहिले दिइरहेको छैन है।
हजुर, या ओके
जस्तो कि पहिलातिर म भोइस च्याटकै थ्रुबाट लाइक मैले गुड मर्निङ भनेर भन्यो भने चाहिँ you just tell me like news, national र इन्टरनेसनल न्युज भन्ने भनेर प्रोग्राम गरेको थिएँ।
okay,
So the moment I say good morning, all the news every single day.
I think त्यो त म्याटर अफ टाइम जस्तो लाग्छ मलाई।
So now त्यही अब नयाँ अपडेटेड भोइस आयो नि त, त्यसपछि इन्टरनेट एक्सेस चाहिँ छैन रहेछ त्यो भोइसमा।
I think
सो I think त्यो इभेन्चुली चाहिँ बिल्ड हुन्छ, तर
त्यो I think maybe it does not perform well at this point of time, but then I don't think that is a feature that they want to remove from voice definitely.
true, या तर यो कस्टमर सपोर्टमा युज भइरहेको भन्यो नि त, I mean like त्यसको सिम्पलेस्ट मोडलहरू भनेको one of the earliest adoption भएको च्याटबट्सहरूमा हो।
Yeah.
Every like मलाई नि कतिवटा मेसेजहरू आउँथ्यो कि सेइङ कि I will design chatbot for टिपिडब्लुको लागि, इन्क्वायरिजहरू यताउतिको लागि भनेर। अनि त्यही कुरा अब बिस्तारै it will turn into audio, बिस्तारै it will turn into video, अनि त्यसरी युज हुन्छ जस्तो लाग्छ। र अर्को खतरा युज हुन सक्ने कुराहरू मेडिकल फिल्डमा पनि हो जस्तो लाग्छ, like in terms of the way the doctors or हुन्छ नि सर्जन्सहरूले they can detect different थिङ्सहरू जुन चाहिँ मेबी नेकेड आईले देख्दैन या सर्टन बेसिक रिपोर्ट्सहरूमा नआउला, या भन्छ विथ अल the data.
Yeah, definitely. Yeah.
अब एट टाइम्स अब डक्टरहरू पनि ह्युमन्स हो, कति कुरा कुराहरू सिचुएसनल हुनसक्छ, बिर्सिन सक्छ, केस बाई केसको बेसिसमा सबै कुरा कन्सिडर गर्न सकिँदैन होला। But when it's AI, just basically check check box, check box, check box, यो यो चेक बक्स छ, ओके this, यो यो छैन, यो दिस भनेर बेटर डायग्नोसिस पनि हुन्छ होला।
And definitely I think अझै हामी लाइक फुल फ्लेजेड अगेन छ, हामी लाइक ग्लोबली छ, नेपालको कन्टेक्स्टमा चाहिँ अझै लङ वे टु गो जस्तो लाग्छ त्यो पोइन्टसम्म चाहिँ। तर डेफिनेटली एआई युज गरेर सेकेन्ड ओपिनियन फर एनी त्यो चाहिँ डेफिनेटली जेनेरेट गर्न सकिन्छ जस्तो लाग्छ।
ओ यस, 100%।
अर्को हाम्रो कन्टेक्समा अलिकति बिग होल चाहिँ के छ भने नेपाल सेन्ट्रिक प्रब्लम्सहरूमा त खासै धेरै हामीसँग इन्फर्मेसन पनि छैन। त्यहाँ बिल्डिङ त फेरि अलिक अर्कै गेम पनि छ नि त। अनि चाहिँ त्यसमा चाहिँ I think एआईको चाहिँ अलिक कस्तो छ जस्तो लाग्छ भने मलाई 2022देखि 5 इयर्सको सर्ट अफ भनौँ न, like not 5 years, 5 years, but त्यो एउटा विन्डो छ जस्तो लाग्छ कि ग्लोबली विन्डो छ, सबै नै डेभलप भइरहेछ। साउदी अरेबियाले अथवा बुल्गेरियाले अथवा कुनै पनि अलिकति अगाडि बढिरहेको कन्ट्रीले 3-4-5 बिलियन डलर्स राखेर चाहिँ रिसर्च सेन्टर्सहरू खडा गरेर चाहिँ गर्दै हुनुहुन्छ भने नेपालसँग त्यो लेभलको रिसोर्समा नहोला, तर स्टार्टिङ पोइन्ट चाहिँ नेभर इन हिस्ट्री यति नजिक आएको चाहिँ थिएन जस्तो लाग्छ कि मलाई चाहिँ।
हो।
त्यो भएको भएर चाहिँ अलिकति यहाँको प्रब्लम्सहरू लिएर क्याटापल्ट गरेर चाहिँ एआईको युजहरू चाहिँ हेल्थमा, एजुकेसनमा, होइन? जस्तो नेपालमा मेन्टल हेल्थको हजुरले डेटा हेर्नुभयो भने 50,000 मान्छेको लागि एकजना मेन्टल हेल्थ प्रोफेसनल हुनुहुन्छ कि। अब मेन्टल हेल्थको यत्रो एक्टिभिजम त भइरहेछ, तर मान्छेहरू सपोर्ट चाहियो भने कहाँ जाने, होइन?
Yeah.
सबै कहाँ जाने, होइन? कोहीले पाउनुहुन्छ होला। सो त्यो ठाउँहरूमा त एआईको कति धेरै ठाउँमा युज केसहरू छ कि, जस्तो सेमी स्किल्ड वर्कर्सहरूलाई एआईको युजले सपोर्ट गरेर उहाँहरूको एफिसियन्सी अथवा वर्क आउटपुटलाई कसरी बढाउने, होइन? अर्को चाहिँ के अरे, एआई मोडल्सहरू नै युज गरेर एडुकेसन कसरी बेटर गर्ने। So many different use केसेसहरू छ। त्यसमा चाहिँ अलिकति काम गर्नु डेफिनेटली जरुरी छ। And one of the reasons चाहिँ यसपालि म नेपाल बसिरहेको र यो काममा इन्भल्भ भइरहेको कारण चाहिँ I think विशेष दाई पनि has been on this podcast. अनि सो त्यो काम चाहिँ नामीमा भइरहेको भएर चाहिँ।
I think data सेन्टर्सको पनि कुराहरू भइरहेको थियो त्यहाँतिर भयो, I think build गरिरहेको छ समथिङ लाइक that, होइन?
या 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 नामीले एक्ज्याक्टली त एक्ज्याक्टली होइन, बट then data सेन्टर्सको नेपालमा कन्सेप्ट्सहरू डेफिनेटली आइरहेको छ। तर जेनरली चाहिँ नामीमा भइरहेको काम चाहिँ नेपालको प्रब्लम्स कसरी सल्भ गर्न सकिन्छ, जसले चाहिँ एजुकेसनको प्रब्लम पनि भनौँ न। एजुकेसनको प्रब्लम चाहिँ अब ल्याङ्ग्वेज मोडल्स आयो, ठुलो अपर्च्युनिटी छ नि त एजुकेसनको प्रब्लम, किनभने it's an evident fact, all of us know quality of education is not good, होइन?
हो।
अनि अब लार्ज ल्याङ्ग्वेज मोडल्सले त्यसलाई डिस्टर्ब गर्छ भनेर अब त्यो आर्ग्युमेन्ट होइन, it is a reality, होइन? सो त्यो भइसकेपछि त we can do so much, होइन? अनि it is a try, and I think Nepal जस्तो कन्ट्रीको लागि चाहिँ यो भनौँ न around 2026, 27सम्म चाहिँ एआईमा केही गर्नै पर्ने टाइम छ जस्तो लाग्छ मलाई, यो रियालिटिजले गर्दा पनि।